एउटा कुरा भन्न चाहे है, कसैले पनि एउटा भिडियो बनाउँदा धेरै सङ्घर्ष हुन्छ, धेरै मेहनत लाग्छ, तर त्यसको सदुपयोग मान्छेले सब्सक्राइब गर्नै पर्छ, ल गर्नै पर्छ।
Welcome to Bikram भ्लगमा हजुर सबैलाई म शुभ बिहानी, गुड मर्निङ। भन्दा नयाँ डे नयाँ भ्लगमा स्वागत छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब, ल बेल आइकन बटनलाई क्लिक गरेर लाइक कमेन्ट सेयर गर्नुहोला। परदेशी जीवन, शुभ बिहानी। बिहान उठेको छ, आज चाहिँ बिहानबाट भ्लगिङ गरेको छ। हेर्नुहुन्छ बाहिर कस्तो छ, बाहिर अब गाडी वासिङ गर्नु छ। बाहिर कन्डिसन कस्तो छ हेर्नु, पुरा ठन्डी छ, के देखिन्न। यसमा वासिङ गरेर ड्युटीतिर जानुपर्छ। म अर्को ड्युटी फेरि तपाईँको गाडी चलाउने ड्युटी चाहिँ म जानुपर्छ। ल बनिरहनु होला, म फटाफट गाडी धुन्छु र फेरि रेडी भएर ड्युटी जानुपर्छ। ल गाडी अब हामी चाहिँ यहाँको काम सक्यौँ, गाडी साडी धोएर अब जान्छ ड्युटी जान्छौँ अब उतातिर। र कसैले पनि स्क्रिप्ट नगरिकन हेर्नु भिडियो, राम्रो लाग्छ भने लाइक अवश्य गर्नु, कुनै कुरामा कमजोरी छ भने कमेन्ट गरिदिनु, खिल्ली चाहिँ नउडाइदिनु होइन। अब तपाईँकै परिवार तपाईँकै सदस्य जस्तै सोच्नु र सब्सक्राइब पक्का गरिदिनु, किनकि मलाई 1000 सब्सक्राइब र अनिवार्य मलाई 3000 वाच टाइम चाहिन्छ लङ भिडियोमा। त्यसपछि बल्ल मेरो युट्युब च्यानल चाहिँ मोनिटाइज हुन्छ। त्यसर्थ कसैले पनि बरु हेर्न मन लाग्दैन भने केही छिनको लागि पनि तपाईँ चलाएर एकछिन साइडमा छोडिदिँदा पनि मेरो धेरै नै सपोर्ट हुन्छ। यति कुरा बुझिरहनु तपाईँलाई घरमै। हामी चाहिँ भर्खरै ड्युटी पुग्यौँ होइन, चाबी लियौँ। अब चट्ट यहाँबाट हामी मार्तली जान्छौँ। यो एम्ब्रुक लेक भन्थ्यो नि मैले तपाईँलाई, एम्ब्रुक लेक जान्छौँ। त्यसपछि भनेपछि ड्युटी हुन्छ, नत्र भने घर जाने, नत्र फेरि त्यही 2 बजी हुन्छ ड्युटी। के हुन्छ हेरौँ, वेट गरौँ, के हुन्छ के रिजल्ट आउँछ, ल त्यही गरौँ। ल फुल हेर्नु न, फुल फुलेको दामी दामी बोट छ होइन। त्यसपछि के घन्टी फुल भन्छन् के भन्छन् यसलाई, दामी छ। हेर्नु यस्तरी सजावट छ फुल ट्याक्स, दामी छ नि।
यो चाहिँ सज्जापुर जाने रोड हो है, यहाँ यो सर्भिस रोड हो। हेर्न सक्नुहुन्छ पुरा रोड चाहिँ कस्तो छ, एकदम स्लिप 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 परेको छ रोड के। आमा कसम यस्तो डेन्जर डेन्जर छ है। हेर्दै जानु फेरि हेर्नु है, यत्रो डेन्जर छ मा कसम होइन। एक्सिडेन्ट भयो भने त डेन्जर हुन्छ यहाँ त। यता IT office बन्दैछ फेरि यो साइडतिर, के भन्छ पार्क, के पार्क भन्छन् केलाई, बाघ पार्क, बागमान पार्क भन्छन् त्यसलाई। यो लेक हो नि साइडको, यो रोड हो। कस्तो छ रोडमा कसम, दामी छ दामी। तर ड्राइभरको जिन्दगीको भरमा भएको ड्राइभर हुन्छ क्या फेरि, साला कहाँ के हुन्छ भन्ने थाहै हुँदैन क्या, हो कि नै। अब अगाडि ट्राफिक, एउटा सानो पुल छ त्यसमा ट्राफिक छ। तर यहाँ मन्दिर छ हेर, जहाँ पनि मन्दिर छ यहाँ चाहिँ। यो साइड पनि मन्दिर छ, यो साइड पनि मन्दिर छ। यहाँ धेरै नै ऊ छन्, धार्मिक छन् मान्छेहरू चाहिँ। हामी चाहिँ आइसकेपछि अब काम भनेपछि काम हुन्छ, नत्र भने ड्युटी हुन्छ। ड्युटी भनेपछि अब कहीँ जाने भनेपछि बोलाउँछ, नत्र भने 2 बजी ड्युटी हुन्छ। घरमा जाने हो, मस्त चिल पारामा घरको काम गर्नु छ उतातिरको, त्यो काम गरेर अनि बल्ल घरतिर आउने। भनेपछि तपाईँको कुनै कुनै राम्रो छ, कुनै कुनै नराम्रो छ। अहिले मेरो चाहिँ कस्तो काम हो भने पिकअप ड्रप हो र कार वासिङ पनि मैले गर्नु पर्दैन, कार वासिङ गर्नेवाला नै अर्को मान्छे छ। पहिलाकोमा त धेरै ठाउँमा त कार वासिङ गर्नु पर्थ्यो, दुईवटा तिनवटा, दुईवटा एउटा यस्तो कार वासिङ गर्नु पर्थ्यो, म चाहिँ पर्दैन, यसमा ठिक छ भने।
अहिले चाहिँ ठ्याक्क हाम्रो घरमा छौँ। अब घरको यता काम गऱ्यौँ, यता बिल्डिङमा पनि झाडु साडु हान्यौँ, चट्ट क्लिन मिलिन गरिदियौँ होइन। अब यस्तै छ होइन। अब त्यहाँ 2 बजीतिर जाने हो ड्युटी चाहिँ, उतातिर चाहिँ डबल ड्युटी गर्छु खासमा म चाहिँ। एउटा अपार्टमेन्टमा छ अनि एउटा ड्राइभिङमा छ। अब यस्तो हो कि अब हामी परदेशमा कस्तो हुन्छ भनेपछि अब 10-15 हजार कमाउने हो भने त यहाँ बसै छैन।
10-15 हजारमा केही पनि हुँदैन। तपाईँलाई भन्ने हो भने घर परिवार पाल्न पनि धौधौ हुन्छ 10-15 हजारमा। डबल ड्युटी गरेपछि अब लगभग लगभग चित्त बुझाउने बाटो छ। अब यत्तिको नहुने हो भने किन यता इन्डियामा यति मरिराख्ने त साला कामको लागि, यिनीहरूका कुरा सुनेर, यिनीहरूको दुनियाँदारी सुनेर होइन। त्योभन्दा त बरु विदेश जानु फाइदा हो। अब प्रायः भन्ने हो भने इन्डियामा पनि धेरै मान्छे छैनन्, किनभने चाहिँ जति मान्छे छन् जो लिमिटको कमाउँछ उनी छन् इन्डियामा प्रायः। अब जस्तै 10-15 हजार जसले कमाउँछ उनी चाहिँ छैनन्, उनी चाहिँ विदेश लागिसक्यो प्रायः। अनि यङ केटाहरू पनि विदेश गइसक्यो, किनकि 10-12 हजारमा यहाँ काम गर्नु सट्टा विदेश गएर 50-60 हजार कमाउँछन् उनीहरूलाई, त्यो राम्रो हो नि त योभन्दा त। अब हाम्रो पनि यस्तै छ, काम चलाउँछ, काम चलाउ हुनाले ठिक ठिक हुनाले अब ठिकै छ, तै पनि प्लानिङ त बनाउँदैछु विदेशको लागि पनि। यो घरमा बनाएको सेलरोटी हेर्नु है, मेरो बुढीले बनाएको, ल डेन्जर बनाउँछ यसले त, देख्नुभयो, A1 हो यो भनेको। अब चाहिँ हामी यहाँबाट ड्युटी जान्छौँ। सेलरोटी चाहिँ देखाएको थिएँ नि भर्खरै तपाईँलाई सेलरोटी, त्यो सेलरोटी चाहिँ हामीले खायौँ। खाइसकेपछि अब सकियो, त्यो सेलरोटी खतम भयो। अब फेरि नयाँ सेलरोटी बनाउनुपर्छ। अब त्यो कहिले बन्छ त्यो थाहा छैन, तर अब चाहिँ हामी यहाँबाट पैदल यात्रा जानेछौँ ड्युटी। अनि त्यस्तै हो, ड्युटी गएर गाडी चलाउनेछौँ, त्यसपछि बच्चा लिन जानेछौँ, बच्चा लिएर आइसकेपछि सर लिन जानेछौँ। यस्तै छ यार, भ्लग हेरिदिने गर्ने यार, बनाइसकेपछि जस्तो होस् जे होस् हेरेर चट्ट मिठो प्रतिक्रिया दिनुहोस्, के छ कस्तो छ, मेरो भिडियोमा कुनै कमजोरी छ भने पनि भन्नु, त्यो अलिकति राम्रो लाग्छ क्या यार। तर हेर्दै नहेर्ने इग्नोर गरेर त कस्तो बैराग लाग्छ यार, दिनभरि भिडियो बनाउँदा बनाउँदा नि कस्तो बैराग लाग्छ यार जिन्दगी कसम भने। कि म ह्यान्डसमै भएर हो कि मैले टोपी लगाउन बिर्सिन्छु गाइज, टोपी लगाएर जाने। ल हामीले टोपी लगायौँ फाइनली, अब जान्छौँ ड्युटीतिर। गाडी त छ होइन, त्यो गाडी त छ, तर त्यो गाडी लिएर नजाने, किनभने चाहिँ अस्ति एक्सिडेन्ट भयो नि त, त्यहाँदेखि त्यो गाडी लिएर हिँड्नलाई अलिक गाह्रो गाह्रो लाग्छ, त्यही हुनाले यत्तिकै जानु पऱ्यो। अब यो चाहिँ दुइटा ड्युटी भने नि यो अपार्टमेन्ट हो, यहाँ चाहिँ अर्को सिक्युरिटीले हेर्छ। अब मेरो चाहिँ उहाँ जाने हो, बिहान कार वार यिनी सबै कारहरू वासिङ गर्छु मैले चाहिँ होइन, सबै होइन ठिकै छ। अब चाहिँ हामी टक्क ड्युटीतिर जाँदैछौँ। धन्नले स्कुटीवालाले हान्दैन, उतो स्कुटीवालाले बाल बाल बचेँ म। यस्तो मान्छे छ नि फेरि यहाँ गाडी चलाउने, आँखा एकतिर माया अर्कोतिर। मा कसम है सबले फेरि भिडियो छ्याप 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 गर्नु नि। के भन्छ, म चाहिँ अहिले ठ्याक्क यहाँ स्कुलनिर आएर बसिरहेको छु, तर मैले अघि भिडियो क्लिक गरेँ भनेर बोले बोले लास्टमा भिडियो क्लिकै नगरेको रहेछु। खै केही छैन, म फेरि पनि भन्छु। अब यो म चाहिँ इन्डिया कर्नाटक भन्ने ठाउँमा हो। यो कर्नाटक भन्ने ठाउँ चाहिँ राम्रो छ, बेङ्गलोर चाहिँ हो। यहाँ चाहिँ काम गर्नको लागि राम्रो छ। अब कमाउनुहुन्छ भने फ्यामिलीवालाहरूले गर्नुहुन्छ भने पनि राम्रो कमाइ छ। आउनु आरामसँग आफ्नो परिवार सम्झेर आउनुहुन्छ कमाउन। परदेश आइसकेपछि कमाउन आउने हो, हामीले काम गर्ने हो, मेहनत लगनशील लाएर आफ्नो काम गर्नु होला। यो दुनियाँको पछि लागेर चोरी डकैतीको पछि नलाग्नु, त्यो भनेको विकृति हो, त्यो भनेको राम्रो होइन। लडाइँ झगडा कुलतमा नफस्नु, कुलत भन्ने चिज पनि राम्रो छैन। आफ्नो आउनु, काम गर्नु, इमान्दारले काम गर्नु, खानु। यहाँ रिस्पेक्ट पनि पाइन्छ। आफ्नो इमान्दारले काम गर्नुहुन्छ भने पैसा पनि कमाउनुहुन्छ, आफ्नो घर परिवार फ्यामिली सबै हेर्न सक्नुहुन्छ। यो ठाउँ चाहिँ राम्रो छ, यदि फ्यामिलीहरूले गर्नुहुन्छ भने फ्यामिलीवाला चाहिँ राम्रो हुन्छ। हस्बेन्ड वाइफ हुनुहुन्छ भने राम्रो कमाइ छ, अथवा भोलि पर्सि बच्चालाई पढाउनको लागि पनि राम्रो ठाउँ छ यो चाहिँ। सक्नुहुन्छ। यो चाहिँ यतातिरको ब्रिज हो, अनि यहाँ त भयङ्कर ट्राफिक हुन्छ हो। अनि मन्दिर चाहिँ हेर्नु, अरू त त्यस्तै हो, मन्दिर चाहिँ आमा क्या दामी छ नि कलर। यहाँको मूर्तिहरू चाहिँ खतरा बनाएको हुन्छ हो। तपाईँ यो बेङ्गलोरमा मन्दिर नहुने ठाउँ छैन कि, रोड रोडमा मन्दिर छ। पिजी छ यतातिर, अपार्टमेन्टहरू राम्रो अपार्टमेन्ट हो, तर यो ठाउँ चाहिँ ट्राफिक ठाउँ हो। यतातिर चाहिँ यो आइटिपी सबै छ कि यतातिर, इन्स्टा अनि सबै स्मार्ट वर्क सबै अफिसहरू छन् कि साइडतिर यतातिर, त्यही हुनाले ट्राफिक हुन्छ। फेरि आजको भ्लग हामी घरमा आयौँ, छुट्टी भयो, त्यसपछि हामी घर आएका छौँ। अब फेरि नयाँ डे नयाँ भ्लग फेरि भोलि स्टार्ट गरौँला। आजको लागि यति नै, गुड नाइट। राम्रो लाग्छ भने सब्सक्राइब गर्नु, लाइक गर्नु, कुनै कुरामा फल्ट छ भने कमेन्ट गर्नु भन्दै आजलाई हामी बिदा लिन्छौँ।